हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैजनालाई। हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैजनालाई। Welcome back to my channel, welcome back to my new video.
यसरी भुटेको भात पकाइन्छ नास्ताको लागि बिहानको।
हेलो साथीहरू, म चाहिँ अब हजुरहरूलाई घर साइडमा रहेको फर्सीको मुन्टा, कबलीको मुन्टा पनि भनिन्छ यसलाई, र तपाईँहरूले देख्न सक्नुहुनेछ थुप्रै रहेको छ। र आज चाहिँ हामीले यही सब्जी टिपेर खानेछौँ। आजको तरकारी कबलीको मुन्टा रहनेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले टिपिसकेका छौँ घरमा फलेका सब्जीहरू। ल, यो चाहिँ आँटो बसाल्यो।
यो चाहिँ हो कबलीको साग मुन्टा।
आगो बढी भएर नि बाहिर।
हाम्रो साग पनि रेडी भइसक्यो। ए, साग रेडी भयो, आँटो पाक्यो। मेरो ड्याडीले चाहिँ अब आँप छिल्दै हुनुहुन्छ। खै मलाई छोरी, thank you. बिहान बिहान उठेर खाइछिन् यिनले चाहिँ। यो चाहिँ थिचेको लसुन हो। पहिला मेथी हालियो, त्यसपछि जिरा। रेसिपी है, हेर्नुहोस् है। त्यसपछि लसुन, त्यसपछि प्याज, अब यो भिन्डी पनि जान्छ। बेसार, यसरी एकछिनलाई ढाकिन्छ।
ल साथीहरू, मम्मीले चाहिँ अब खाना पस्किँदै हुनुहुन्छ।
हजुर, सुनको भात छ आज चाहिँ, देख्न सक्नुहुन्छ सुन, हिरा होइन, यो कुरिल्ला, यो देख्नु भइसक्यो होला आज। ल, आज चाहिँ हाम्रो बाउ छोरीको मुकबाङ।
भिडियो आउँदैछ। केही भएन। ल, हाम्रो डल्ले खुर्सानी पनि रहेको छ यहाँ। सुनको भात खान लाग्यौँ गाइजहरू। यसरी मोलेर खान्छौँ।
अरे समुदायको पेटीको यता छेउमा दिलमा के निलो प्लास्टिकमा छ के ढुकुर त त्यहाँ भाउजूलाई सोधे नि हुन्छ। हिजो फेरि मासु मासु भयो, सबैले बनाउन पनि अल्छी लाग्यो।
के को मासु थियो र हिजो?
ए कुखुरा काटेको, ए धमनको कुखुरा 2 किलो 2.5 किलोको कुखुरा काटेको थियो, त्यही बसेर खाइयो। त्यो बनाऊँ भनेको कसैले अब अल्छी गऱ्यो। योभन्दा ठुलो थियो हामीले खाएको त। आज पनि पानी आउँदै के गर्छ, आज घर हाल्नु जानु पऱ्यो भन्थ्यो। मिर्गभन्दा घर मिठो हुँदो रहेछ।
चाख्यो?
त्यो प्रकाशले ल्याएको थियो कि उहाँ माथि उसतिर लिङ्गा कदमसँग गएर उता के गरे त्यता माथि गएर हाल्ने रहेछ, लिएर आएको थियो कि त्यो पकायो। घरौला नै मिठो हुने। ए घरौला नै।
यो चाहिँ कुरिलाको झोल।
कुरिलाको झोल त दामी हुन्छ।
एस्पारागस।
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 एस्पारागस इङ्ग्लिस नेम। एकदमै टेस्टी छ।
अलिकति खुर्सानी।
हामी त गयो। बा र डमरू मामा।
हँ?
डमरू मामा बा यिनीहरू त्यो गएको
के भन्छ त?
पाकिएर यताउति उसमा त्यो दुवाकोसमा फेर्न भनेर यता आउँदै आउँदै उता किन पुऱ्याउनु पऱ्यो भनेर त्यहाँ डमरू मामाको आयो भने डमरू मामाको फोन नम्बर राख्यो।
उनीहरूको कहाँ के भेटाएको?
उता।
बेटा त एक्जामको तयारी गरे।
मेरो पेटै फुल भइसक्यो।
मिठाई दिदी पल्टाउने
यो पनि धन्यवाद।
ब्युटिफुल नि त है।
कोही खानुभयो?
पिरो रहन्छ, पिरो रहन्छ क्या त।
यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो please do like, share and subscribe to my channel.
साथीहरू, भ्याइयो। अब चाहिँ हामीले सुनको भात खाएर सुन यति रह्यो,